प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ सेवामा विश्वासयोग्य हुनु। कलस्सी 3:23। तिमीहरू जे गर्छौ दियो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। कलस्सी 3:23 विश्वासीहरूलाई जोस र इमान्दारीका साथ काम गर्न उत्साह दिन्छ। सबै कार्यहरू जतिसुकै सामान्य भए पनि ख्रीष्टको निम्ति गर्नुपर्छ, तर मानिसको निम्ति मात्र होइन। जीवनका सबै पक्षहरू समावेश छन्। व्यावसायिक काम, घरायसी काम, स्कुलहरूमा गरिने काम पनि परमेश्वरको निम्ति गरिनुपर्छ। गतिविधिहरू मात्र परमेश्वरको निम्ति हुन् भन्ने सोच्नु हुँदैन। वचनले भन्छ, सबै कार्य गर्दा हृदयबाट जोस र इमान्दारिता साथ गरिनुपर्छ। मन नलागी नलागी केही पाउनका लागि वा अरूले हेर्दा मात्र गरिनु हुँदैन, किनकि वचनले भन्छ हामीले गर्ने सबै कुरा प्रभुको लागि, कारण उहाँ सबै कुराको मालिक हुनुहुन्छ। यो कुराले सांसारिक अपेक्षाको दबाब हटाउँछ, इमान्दार भएर काम गर्नेलाई सम्मान दिन्छ। साथसाथै मान्छेबाट पैसा वा पद उन्नतिको लागि काम गर्नुको सट्टा लक्ष्य उहाँलाई खुसी पार्ने हुन्छ। गनगन गर्ने आदत हुँदैन, कारण खुसी साथ मनदेखि परमेश्वरको निम्ति कार्य हुन्छ। प्रिय श्रोता, म उत्साह दिन चाहन्छु, हर परिश्रमलाई प्रभुको सेवा सम्झेर गर्नुपर्छ। कामको एक दिन इनाम मिल्नेछ। त्यसैले हामीले ख्रीष्टलाई मालिक मानेर उहाँले हामीलाई दिनुभएका कामप्रति विश्वासयोग्य भएर गर्यौँ भने उहाँले हाम्रो मेहनत देख्नुहुन्छ। त्यसैले हामीले जे गर्छौँ त्यो हाम्रो मनदेखि गर्न सकौँ। हाम्रो काम तपाईँलाई महिमा दिने बनोस्। आमेन।